चोलेन्द्र शमशेर हिजो गल्ती गरे पनि नगरेको नि ठुलो गुन्डाको फेला पर्यो, बुझ्नुभयो, र नजरबन्द बस्यो है। यिनीहरू जतिको बेइमान मान्छे त दुनियाँमा कोही छैन। त्यस्तो बेइमान, म त यो कालो कोट लाउने को त 50-500 माइल पर बसाउँछु जस्तो लाग्छ, त्यस्तो खतरा यिनीहरू, बुझ्नुहुन्छ। यिनीहरूले न्याय दिँदैन। तपाईँको नि बहस गर्छ, मेरो नि बहस गर्छ, बेलुका सँगै जाँड खान्छ। अधिकांश वकिलहरू जराइ हुन्छ, अधिकांश वकिलहरू त्यो चुरोट खाने हुन्छ, बुझ्नुहुन्छ। यिनीहरूले गरिबलाई यति नराम्रोसँग मारिदिन्छ, थाहै नपाइकन मारिदिन्छ। अदालतको त अ पनि नल्याउनुहोस्, अदालतको त अ पनि नल्याउनुहोस्, वकिलले मिलाउने, न्यायाधीशले घुस खाने, यी त चोर हुन्। म त वकिल भन्दिनँ नि, म यो कालो कोट लाउने त्यो न्यायाधीशको त झन् विश्वासै गर्दिनँ। सबैभन्दा भ्रष्टाचारी नै न्यायाधीश हो। वकिल र न्यायाधीश यो देशको सबैभन्दा भ्रष्टाचारी हो।
यसो भनिरहँदाखेरि त न्यायालय जो भनिन्छ त्यो घर त भ्रष्टाचारको अखडा रहेछ नि त।
म त हो हो नि, न्यायालय भनेको कहाँ न्याय छ सर? त्यो त त्यो मान्छेलाई झुक्याउने अनि कालो कोट लाउने सबभन्दा इज्जत नभएको मान्छे नै यो न्यायाधीश र त्यो वकिल हो। यिनीहरूको इज्जतै हुँदैन।
यो गाडी के गर्दो होला? राज्यको कानुन व्यवस्था अहिले राजनीतिक परिदृश्यले तपाईँलाई के अनुमान गर्नलाई बल पुर्याउँछ? यो गाडी फेरि म्युजियममा आउँछ कि यो राजेन्द्र खेतानको व्यक्तिगत बनिसक्यो?
होइन होइन होइन, सुन्नु न सर, मैले मेरो भनाइ चाहिँ कि त्यो नेपाल सरकारको सम्पत्ति हो, त्यो म्युजियममा राख्नुपर्छ ताकि सारा जनताले त्यो हेर्न पाउनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा अब कानुनका कुरा त कानुन त यहाँ कहाँ छ? नेपालमा कानुन छैन नि हजुर, कानुन त नेपालमा छैन। यहाँ गरिबले न्याय पाउँदैन,
अब त राजेन्द्र खेतानकै व्यक्तिगत बन्यो त्यो गाडी।
त्यो बन्न नि सक्छ, सबै पाटपुरा खोलेर त्यस्तै अर्कोलाई राख्न नि सक्छ, उस्तै कालो रङ लगाएर राखिदिन्छ, यही हो भनेर देखाइदिन्छ, त्यसमा पाटपुर्जा सबै बिक्री गरिसक्छ। यहाँ को चाहिँ तपाईँको राम्रो मान्छे छ? यहाँ न पुलिस प्रशासन राम्रो छ, न प्रशासन राम्रो छ, न हाम्रो त्यो जुन ल भनिन्छ कानुन राम्रो छ। बरु इज्जत ऊ त बाटोमा सामान बेचेर बस्नेको इज्जत छ, यिनीहरूको इज्जत छैन नि। यिनीहरूले त 1000 पाए पनि लिन्छ, 500 पाए पनि लिन्छ, यिनीहरू त त्यस्तो मान्छे हो। एउटा कागज लेखिदिने, अक्षर बेचेर खाने, यिनीहरू शोषक सामन्ती, कालोलाई सेतो, सेतोलाई कालो बनाउने होइन। त्यो रञ्जन कोइरालाको हेर्नुहोस् त, त्यही हो न्यायाधीश गरेको। मान्छे काटेर मारेर बोरामा हालेर पोलेर लगेको मान्छेलाई मेरो मन पग्लेर यसो गरेको भनेर भन्न मिल्छ चोलेन्द्र शमशेरले? त्यही हो न्याय गरेको। अरू चाहिँ जन्मकैद पर्ने, उसलाई चाहिँ त्यस्तो हुने स्वविवेक त्यसरी प्रयोग हुन्छ
त्यो त कानुनले नै स्वविवेक प्रयोग गर्ने अधिकार दिएको छ, मैले हक प्रयोग गरेँ भनिराखेका छन् उनले।
कसरी? ए सुन, त्यस्तै त्यही हो हक, हक त्यही हो। त्यस्तो त त्यसो हो नि त। स्वविवेक प्रयोग गर्यो भने कसैले होइन मेरो श्रीमतीलाई मार्दै उसको दुईटा बच्चा सानै रहेछ यसलाई छोडिदियो भनेर नि छोडिदिने, अनि मैले न्याय पाएँ।
यसो भन्दै गर्दा त हजुरको सयौँ त्यस्ता दम्पतिहरू जेलमा छन् र उनीहरूका नाबालकहरू चाहिँ बाहिर बस्नु परेको अवस्था पनि छ।
तिनीहरूलाई किन गरिएन त्यो स्वविवेक पर्यो? किन रञ्जन कोइरालालाई मात्र गरियो? करोडौँ करोड रुपियाँ घुस खाएको छ त्यो चोलेन्द्र शमशेरले। जतिको भए पनि छोड्न पाइएन नि सर। कानुन त सबलाई इक्वल लाग्ने होला नि, सबलाई बराबर लाग्ने होला नि, त्यो त एउटा नमुना मात्रै हो, बुझ्नुहुन्छ?
अब यसो यहाँले भनिरहँदाखेरि जो 20औं 30औं वर्षदेखि यही न्यायालयबाट यिनै कालो कोट लगाउनेहरूको सहयोगमा यिनै न्यायाधीशहरूले न्याय दिन्छन् भन्ने एउटा आशले अदालत धाइरहेका छन्, उनीहरूको भविष्य के देख्नुहुन्छ त यसो भनिरहँदा?
मै धाइरहेको छु नि सर, म विश्वासले धाएको होइन, बाध्यताले। सुन्नुहोस्, अति आवश्यक नभई नहुने, अति आवश्यक नभई नहुने यही कालो कोट हो है। यिनीहरू जतिको बेइमान मान्छे त दुनियाँमा कोही छैन। त्यस्तो बेइमान, म त यो कालो कोट लाउने को त 50-500 माइल पर बसाउँछु जस्तो लाग्छ, त्यस्तो खतरा यिनीहरू, बुझ्नुहुन्छ? यिनीहरूले न्याय दिँदैन। तपाईँको नि बहस गर्छ, मेरो नि बहस गर्छ, बेलुका सँगै जाँड खान्छ। अधिकांश वकिलहरू जराइ हुन्छ, अधिकांश वकिलहरू त्यो चुरोट खाने हुन्छ, बुझ्नुहुन्छ? यिनीहरूले गरिबलाई यति नराम्रोसँग मारिदिन्छ, थाहै नपाइकन मारिदिन्छ।
अब यहाँले यति भन्दै गर्दाखेरि चोलेन्द्र शमशेर भ्रष्टाचारी हो, घुसिया हो भन्ने त आक्षेप जनमानसबाट लागेकै छ। रञ्जन कोइरालाकै कुरा गर्दाखेरि हामीले स्थलगत रिपोर्टिङ पनि गर्न गएका थियौँ। प्रत्यक्षदर्शी जसले समाएर रञ्जन कोइरालालाई प्रहरीलाई जिम्मा लगाए लगायतका दबाब कार्यक्रमहरू सञ्चालन गरे, उनीहरूले बोलेका कुराहरूले पनि अलिकति न्यायालयप्रति विश्वास गर्ने आधार, न्यायालय भन्दा पनि न्यायालयको नेतृत्व गर्ने पात्रप्रति चाहिँ कैयौँ कोणबाट प्रश्नहरू सिर्जना गरिदिएको अवस्था छ। अब यो परिदृश्य स्मरण गर्दै गर्दाखेरि एउटा अवस्था यस्तो आइदियो र प्रधान न्यायाधीश निलम्बित जो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, उनी कुनै पनि परिस्थितिमा सर्वोच्च अदालत प्रवेश गर्ने अवसर पाए भने प्रधान न्यायाधीशको पद धारण गरिहाल्ने, सर्वोच्च अदालत प्रवेश गर्नलाई रोक लगाइयो भने प्रधान न्यायाधीश चाहिँ दीपक जो कार्की छन् उनीकै नेतृत्वमा रहने न्यायालय भन्ने अवस्था यो कसरी बन्यो? यो कानुन यो अलिकति खेलाची खेला जस्तो क्या, कोही व्यक्ति प्रवेश गर्ने बित्तिकै न्यायाधीश बनेको, प्रवेश गर्न नपाउने बित्तिकै न्यायाधीश बनेन, कति यो खेलाची, कति यो सामान्य खेला जस्तो।
सरी, अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, अब सुन्नुहोस् है। यो चोलेन्द्र शमशेर अब त्यहाँ गयो भने जाने नै उही हो, फेरि जाने उही हो।
अब
प्रधान न्यायाधीशलाई नै नजरबन्द राख्ने को थाहा छ? यिनै गठबन्धनका दलका नायकीहरू है। चोलेन्द्र शमशेर हिजो गल्ती गरे पनि नगरेको नि ठुलो गुन्डाको फेला पर्यो, बुझ्नुभयो, र नजरबन्द बस्यो। अब के प्रधान न्यायाधीशै नहुने त? अब प्रधान न्यायाधीश बनाउने संसदले होइन त? संसदले होला नि, संसद त छैन नि, राष्ट्रिय सभाले त होइन होला, होइन, संसद छैन है, त्यो त छैन।
संवैधानिक परिषद भनौँ त।
अब हुन्छ के त? अब हुने भनेको अनि चोलेन्द्र शमशेर त्यहाँ जाने बित्तिकै छ नि, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, विजय गच्छदार लगायत सबै जेल जान्छन् भनेर उसले त्यहाँ लाँदै लाँदैन, अब ऊ जान सक्दैन थियो।
अनि एउटा घुसिया प्रधान न्यायाधीश र अर्का घुसिया नेताहरू बिचको यो एउटा झडपको अवस्था के हो त? यो
हो, यो चाहिँ जनता नेपाली जनतालाई विडम्बना भन्नुपर्छ, यो दुःखदायी कुरा हो।
कालो युग सुरु हुँदैछ,
अब नयाँ युग सुरु हुन्छ।
सुनौलो हुनेवाला छ कि कालै छ अन्धकार?
अब सुन्नुहोस्, यहाँ एकचोटि कालै हुन्छ, सुनौलो आउँदैन, बुझ्नुभयो? बादल नफाटिकन बादल लाग्छ, बादल फाट्छ अनि उज्यालो आउँछ। अब हेर्दै जानु होला है। अब यहाँ यसले खतरा स्थिति सिर्जना गर्दैछ अब यहाँ, होइन? चुनाव नजिक नजिक छ, होइन? अब यो 2 महिनासम्म अब त्यो सर्वोच्च अदालत चाहिँ तपाईँको एकदमै विकराल स्थिति हुने भयो, होइन? अदालत जस्तो ठाउँमा जुलुस हुन थाल्यो गेटभित्र र बाहिर, अनि तपाईँ हामीले न्याय पाउँछौँ? गर्न खोजे के
कुटाकुट भएका दृश्य पनि हेर्नु परेको छ।
दृश्य छन्। वकिल लात्ती उचालेर अर्को वकिललाई कुर्छ, एउटा वकिलले लात्ती उचालेर अर्को वकिललाई कुर्छ, त्यस्तो पनि वकिल हुन्छ?
सर्वोच्च बारको कार्यालयभित्र।
भित्रै भित्रै त्यस्तो नि वकिल हुन्छ? गुन्डा हो कि वकिल हो त्यो? तपाईँ हामीले छर्लङ्ग देखेको, त्यस्तो नि वकिल हुन्छ त?
अब यहाँले अन्तिममा प्रश्न पारिदिनुहोस्, प्रधान न्यायाधीश जो निलम्बनमा परेका छन् होइन, महाभियोग किनारा लागेको अवस्था पनि छैन, फुकुवा पनि भएका छैनन् होइन, अवस्था त्यस्तो छ।
हजुर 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 हजुर, हो हो।
ती प्रधान न्यायाधीश भ्रष्टाचारी हो, न्यायालयलाई कालो धब्बा लगाउने कार्यको नेतृत्वदायी भूमिका उनैले निर्वाह गरे, यद्यपि उनलाई महाभियोग लगाउनेहरू पनि चोखा होइनन् भन्ने यथार्थलाई हृदयङ्गम गर्दै नेकपा एमाले फेरि चोलेन्द्र शमशेरको संरक्षण गर्नुको कारण के होला?
त्यो चाहिँ के हो भने नि, उनलाई चाहिँ अब यो गठबन्धनलाई राजनीतिक इगो एमाले गर्दैन त्यो। यो गठबन्धनको सरकार बनाइदिने, माधव नेपालको सभासदलाई जोगाइदिने पनि त चोलेन्द्र शमशेरै हुन् नि, होइन र?
यसो त केपी शर्मा ओलीका सांसद पनि छन् नि
त्यहाँ तिनै केपी शर्मा ओलीकै संसद न हुने पनि होइन नि? हिजो त केपी शर्मा ओलीकै थियो होइन?
होइन, विष्णु पौडेल लगायतकाहरू त केपी शर्मा ओलीसँगै छन् नि।
त्यसको भित्र त्यो उनीहरू त्यहाँ पर्दैन, उनीहरू पर्दैनन् त्यहाँ।
विष्णु पौडेल चोखिए किन?
चोकिसक्यो।
एमाले संरक्षण गरेको कारणले कि
होइन, उनले त के गरे भने नि नोट अफ डिसेन्ट लेखे नि, बुझ्नुभयो?
कसले?
विष्णु पौडेलले त नोट अफ डिसेन्ट लेखे।
जग्गा त हजम गरे नि त बालुवाटारको।
त्यो जग्गा त अनि जम्मा 50,000 आनामा किनेको अनि हजम गरिहाल्छ, उसले मात्रै गरेको छैन। विजय गच्छदारले, डाक्टर बाबुराम भट्टराईले, माधव नेपालले धेरैले गरेका छन्
मैले जोड्न चाहेको गठबन्धनको इगो रिसलाई हैन, त्यो एउटा इगोको रूपमा लिएर तपाईले भनिरहेका जो भ्रष्टाचारसँग लिप्त रहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको पक्ष पोषण गर्नु यो विडम्बना होइन,
पक्षमा होइन। त्यो जनताको छ नि, जनताको आँखामा छारो हालेको जस्तो हो। चोलेन्द्र शमशेरलाई महाअभियोग पनि लाग्दैन, लेखेर राख्नुहोस् है अहिले, त्यो महाअभियोग पनि लाग्दैन, कुरा बुझ्नुभयो भएन।
अनुमोदन हुँदैन।
अनि यता यिनीहरूले चुनाव पनि गराउँछन् होइन, त यसो गर्ने, त यसो गर्ने, हामी यसो गर्ने भनेको पहिलाकै प्रि प्लान हो,
एमसीसी जस्तै
जस्तै हो यो केही हुँदैन, केही हुँदैन। उनले गर्दा त्यहाँ फेस गर्ने, योले गर्ने, अनि यो एउटा चाहिँ जनतालाई छारो हालेको मात्रै हो, केही हुँदैन हजुर। यो लाग्दैन महाअभियोग। 1 2 3 4 10 सम्म लाग्दैन, लाग्दै लाग्दैन, हुँदै हुँदैन, लाग्दैन,
अहिलेको गठबन्धनको दुई तिहाई आयो भने पनि अबको निर्वाचनमा महाभियोग लाग्दैन।
लाग्दैन, लाग्दैन। तपाईँ लेखेर राख्नुहोस्।
हुन त उनको त अब उमेर हद के अरे उसको आधारले सिद्धिन्छ क्या अरे।
त्यो नाटक मात्रै हो, जनतालाई भुल भुल्याइमा राखेको होइन, सल्लाह गरी गरी गरे हुन्छ यो। त यसो गर्ने, हामी यसो गर्ने होइन, बरु
चुनाव हुन्जेलमा त अवकाश पनि पाइसक्छन्।
त अवकाश पनि भइसक्छस् होइन, तैँले खाइपाइ आएको तलब खाइपाइ पाइहाल्छस्, पछि हामी जितेर आइसकेपछि तँलाई महाअभियोग सबै केही पनि लाउँदैनौ, अहिले यसो देखाउने मात्रै हो। त्यो 10-20 जना पुलिस अब त्यो त्यतिकै पालेर राख्नुभन्दा यसो गरिखा भनेर ड्युटी दिएको हो, यो केही होइन।
चोलेन्द्र शमशेरले अब सरकारी निवास छोडेनन् भने के हुन्छ?
किन छोड्नु पर्यो? 2 महिना उसले पाउने अवधि बस्छन्, बेर्छन्, त्यहाँ बस्छन् होइन। 2 महिना भनेको आज सुत्यो कि भोलि 2 दिन भइहाल्छ होइन। 2 महिना ऊ त्यहाँ बस्दा के फरक पर्छ? के फरक पर्दैन। महाअभियोग लाग्दैन चोलेन्द्र शमशेरलाई।
महाभियोग दर्ता भइसकेको, संसदमा चाहिँ बहस चलिरहेको, किनारा नलागेको, संसदले चाहिँ क्लिन चिट नदिएको, एक तहको त दोषी करार भएको व्यक्ति प्रधान न्यायाधीशको हैसियतमा सरकारी निवासमा बस्नु न्यायोचित हो
त्यो हो, त्यो नेपाल हो,
भनेपछि नेपालमा जे पनि सामान्य रूपमै लिनुपर्छ।
जे गरे नि हुन्छ, सामान्य रूपमा लिनुपर्छ तपाईँ हामीले।
ल, यहाँको अत्यन्तै व्यस्तताका बावजुद समेत यो अति महत्त्वपूर्ण विषयमा हामीले टुकुचा नदीदेखि सुरु गरेर राज संस्था, गणतन्त्र, प्रजातन्त्रका दृश्यहरू हुँदा हुँदा जनकपुर बम काण्ड सहितका घटनाक्रमहरूलाई हामीले विश्लेषण गऱ्यौँ।
हजुर हजुर हजुर,
यो कार्यक्रम आम नेपाली जनताका लागि यो भाइरल कन्टेन्ट त होइन, तर जो एउटा चाहिँ इतिहास र घटनाक्रमहरूलाई मेन रूपमा अध्ययन गर्न चाहन्छन् त्यस्ता दर्शकहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यहाँको त्यो अमूल्य समय जो उपलब्ध गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। आफ्नो केही शब्दहरू, दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, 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 नमस्कार।